चैत र वैशाखको उमराठे महिना न्याउली लाग्यो घुराउन। रानीलाई त छ आज त वैशाख पुर्णिमाको दिन हो, घरको मान्छेले पनि इष्टमित्र भेट्छ, जे भए पनि चाडपर्वको दिनमा घर छोडेर गएछ। ओ धोबी लुगा धुन्थ्यो तनुबाट आएको रहेछ हजुर, बरु यतै बासा मिठो नमिठो जे भए पनि मिठै गरी खान्थ्यो, बसिदिए हुन्थ्यो रात भोलि जाने थियो पुर्याउन। ओ दुनियाँको छोराले चिरिपासै हान्यो हजारै लाखैमा। पहिलो
नाच न, कहाँ जाने अहिले? भात खान जाने हो।
रहरेको भारी भयो, सधैँ बाहिर बाहिर घरबाट छाडिदियो हजुर, म त छडुवा भाषा। आहा, ओ पाकेको म्याउ पोखरातिर पनि सीता र रमना आनाथा भाषा पर्छ कि क्या हो हजुर भाकैमा।
सिपालुमा भयो पहिलो अक्षर लेखेर। पैसालाई गन्छ हुन त नजिक तीर्थ हेला टाढाको तीर्थ मै भन्छ।
हो भने हो नि, हो नि।
हो पोखरातिर आज पनि सलाई भोलि पनि सलाई भइरहेछ मलाई। हो लरिकाने गाबु कहिले कहिले मन डुलेर एक्लै हुँदा जान पनि पाइन हजुर, साथी खोजिरहेको आफू पाकेको म्याउ हजुर राख्न पर्छ क्या हो बरु बाटो छेकेर।
राजा ठुलो धनलाई हजुरी ज्यानलाई पर्छ होला।
हो हिमालयतिर हजुर शेर्पा भोटे मेजु मधेसतिर भैया छ। आहा धोबी लुगा धुनी अक्कलसँग चिन जाने थियो मेरो, आज अक्कलले कस्तो साथी ल्याइदिएछ कुनी। सुनकाटी हजुर अब त चण्डी पुण्य घाट हेरेपछि बर्खा लाग्यो खेतीपाती गर्न खोला नाला तरेर गोठ लान पर्छ हजुर। हो धोबी लुगा धुन्थ्यो घरमा भो तिनवटा गोरु हल बलियो दुईटा छोरी घल बलियो भन्थ्यो। सुन काटेर हजुर मेरो त एउटै छ दुईटा भइदियो कस्तो हुन्थ्यो।
हजुर मजै हुन्छ।
ओ पानी खाने बेला असार लागेपछि ढुङ्गा पनि मान्छे बनाउन पर्ने भएको बेला एउटा साथी चाहिया छ। एउटा साथी चाहिया।
फर्के पनि इष्टमित्र धेरै भएको राम्रो दुनियाँले भन्छ।
हो नि हो।
हो पहिलो अक्षर कता तनुङ्गेलाई देखेपछि किन मोहनी लाग्यो कोनी यो नजाने तिरा छन् उतै छाड्छ। पहिलो अक्षर कता हो सँगै बस्नु भनेर हजुर बाटो छेकिहाल्यो माता तिम्रो फुर्सदको देखेर।
बृहस्पति तारा जानु पर्छ घर बुढा बाबु
हो तरुलाको जेलो पाइना मेसो मेलो बुढा लाखु खगेरा। आरानीलाई ताल्यो नलाउनु थियो माया लायो हजुर के हुन गयो धम्पु एगो रोगो भयो। नदी जागर तर्ला बुढा बाउ रोइरहेछ घरमा भनेर। आहा फर्की जान्छु भन्छ बरु अक्कल बुढालाई एउटा समाचार पठाइदिन पर्ला। हो सुनको फुलतोला जता जान्छ अनि त उतै पछि लाग्यो धम्पु भनेर पक्कै दुनियाँले भन्छ होला। के भो के भो म त घेरौँलाको फुलमा भोमारा पल्के झैँ भइसक्यो माता। आहा हो जवाने गोरु अक्कल गएर बाउलाई पनि भनिदेऊ है बरु आउँदैछ फर्केर रुन्चे साँग्रा बोकेर।
कमरलाई कसी हजुरलाई साथी थिए धनी यतैतिर बसी।
बेसरी। बेसरी बेसरी।
बृहस्पति तारा माना आउनु घर त्यस्तो कुरा।
ओ पशुपति तारा मलाई एक लाउरे फेरि जागिर खान गएछ भरा पेन्सिन पटा लेखाएर। ऐना दिलाई तैना संसारले मनपर्ने बन्दीपुरको डाँडा बसी तनुदेखि चितवन, चितवनदेखि हिमालतिर हेर्न मन नभएको होइन। पहिलो अक्षर गाता यति भन गुरुआमासित पनि यही छ, अध्यक्ष उपाध्यक्ष सचिव हजुर तिम्रो दाई भन्ने अकल पनि यही छ, एउटा कुरा भन्छु म त। ओ धान पैसालाई कनि यो मनमा जस्तो त्यो मनमा छ भने पहिलो अक्षर गाता ओ बन्दीपुरको उत्तमले सुखी गरेर पञ्चे बाजा बजाइ जान मन थियो माता उत्तमलाई देखाएर।
सानो सानो तुलेली मेरो सुन्दरीलाई ताकेर। राजा ठुलो धनको पञ्चै बाजा बजाएर धोको पुर्याउ मनको। सिमपानी सिमले सुखी तिमीले बाउसित, सिमपानी सिमिएर सुखी तिमी। मादालुलाई तानी मलाई नानी बाउसित मागेर।
ओ मुखियाको घरमा सत्यनारायण पूजा भएको कथा सुन्न गएको। ओ मुखियाको घर नारायण पूजा भएको हजुर कथा सुन्न गएको। आहा, पहिलो अक्षर गाता गोठा लगाएको गाईले बिउ खाइस्या छक्कै पर्यो म त सुत्या छु भुसुकै।
कहिले जान्छ काठमाडौँ?
सुन काटेर गजुर राम्रो कुरा सबैले थाहा पायो भने चुक्ली लाउँदा लाउँदा राम्रो पनि नराम्रो हुन जान्छ हजुर। हो जैर घेरो जिन्दगानी तिम्रो र मेरो कुरा गरौँ खुसुकै।
सानोमा सानो गाईको बाछो जमैनाली तारेर।
नबिगार्न गीत यिनीहरूले खालि
मन मिले हुन्छ।
तरकारी गाभा डाँडा काँडा रन्काउँदै जानुपर्छ। सुन काटेर हजुर कुरा बुझ्नु हजुर सबैको मेघमा।
ओ ढिपीमा ढिपी आगो जालै लाग्यो तेला गरे गतेमा। आहा सुन काटेर गयो आज पुर्णेको दिनमा तनुबाट पश्चिमतिर साइड गर्दा ख्याल गरिन क्या हो, ख्याल गरिन क्या हो, मेरो माया फर्किजान त निकै गाह्रो हुन लाग्यो हजुर। होइन त होइन, दाइ मात्रै होइन हजुर, भाइ नि पछि लाग्यो पर्ने भयो हतेमा। ओ हिमैरो चुल्ली त्यो पल्लो पट्टि विनायक कस्तुरिया।
राणाको गीत जस्तै भयो।
रानीलाई तायो आफूलाई त नपाउनेले के र पायो, बोक्रैसँग खायो भने जस्तो भयो। आहा सुन्जो गुन्तोला तनुङे नानीले लमजुङेको चिसो पानीले खाएको हजुर, चिसो पानीले चिसो पानी खाएको गाई भैँसीको दुध र घिउ खाएपछि विचार गर कस्तो हुन्छ होला। आहा ओ सुनकाटी गजुर धेरै होइन 6 महिना मात्रै बस्न जाउँ लेखातिर थाहा पाइहाल्छ हजुर, हिँड्न पनि पाउँछ हाँसको बुद्धि ढल्क्या झैँ।
नेवरानी त ताके म त सेको जुगाले खाएर।
धरती खन्दिउला। पाकेको रे म्याउ पेट दुखेछ भन्छ तनुको मान्छे तराईतिर घुम्न जाँदा तातो पानी खायो क्या हो। दाम पैसालाई गन्छ औलो लाग्यो भने लेखातिर घर सार्नु भन्छ। अरण्यताको किन पीडा गरिरहेको हो लेखातिर लान्छु जोडी जडीबुटी खुवाउँछु ज्यान बलियो बान्देउला।